शुक्रबारदेखि अवरुद्ध बनेको बुटवल–नारायणगढ सडक खण्ड अझै पूर्ण रूपमा सञ्चालनमा आउन सकेको छैन। पूर्व पश्चिम राजमार्ग अन्तर्गत नवलपरासी बर्दघाट सुस्त पूर्वको विनयी त्रिवेणी गाउँपालिका 2 स्थित दाउन्ने खण्डमा सडक चिप्लो र हिलो भएपछि यातायात सेवा प्रभावित भएको हो। हिउँदे वर्षा रोकिए पनि सडकमा जमेको हिलो र दाउन्ने पहाडबाट लेदो माटो बग्ने क्रम नरोकिँदा सवारी साधन सञ्चालनमा कठिनाई भइरहेको जिल्ला प्रहरी कार्यालय नवलपरासी बर्दघाट सुस्त पूर्वले जनाएको छ। दाउन्नेको घिउखोला र विश्वकर्मा मन्दिर आसपास क्षेत्रमा सडक हिलो र चिप्लो हुँदा सवारी साधन उकालो चढ्न नसकेर बीच बाटोमै फसिरहेका छन्। पूर्वबाट पश्चिम जाने सवारी साधन उकालोमा चिप्लिएकाले सञ्चालन हुन सकेका छैनन् भने पश्चिमबाट पूर्वतर्फ जाने सवारी भने केही मात्रामा सञ्चालन भइरहेका छन्। 3 दिनदेखि सडक अवरुद्ध हुँदा यात्रु र चालकहरू बाटोमै अप्ठ्यारोमा परेका छन्। लामो दूरीका यात्रुवाहक तथा मालवाहक सवारी साधन सडकमा रोकिँदा गन्तव्यमा पुग्न ढिलाइ भएको छ। दाउन्ने खण्डमा सडक विस्तारको काम जारी रहेकोले सामान्य वर्षामा समेत सडक अवरुद्ध हुने समस्या दोहोरिँदै आएको नारायणगढ बुटवल सडक आयोजनाले जनाएको छ।